Welcome back साथीहरू मेरो युट्युब च्यानलमा यहाँहरूलाई। म चाहिँ लगभग मोरङ जिल्लाबाट 200 किलोमिटर माथि छु। अहिले यो जिल्लामा चाहिँ म यो गाउँघरमा भएको परिवेशहरू र यहाँ भएको चिजहरूलाई सानो देखाउनु खोजिएको छ। कृपया अन्तिम समय हेरेर साथ दिनुहोला। यदि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यहाँहरूलाई यहाँदेखि म 5 किलोमिटर पर भएको झरनाहरू पनि देखाउनेछु र यहाँको रहनसहन स्थिति, लुकेर बसेको गाउँहरू बस्तीहरू देखाउनेछु। अहिले पनि बिहानको 8:30 बजिसकेको छ। यहाँ चाहिँ घाम लागेको छैन होइन। अब यहाँ भित्र जानेछौँ हामी। अनि यो चाहिँ मेरो फुपूको पनि घर हो, मामाको पनि हो। म चाहिँ फुपू मामाको घरमा आएको छु। अब यहाँनिर चाहिँ हाम्रो इन्डिया रोइङबाट आउनुभएको फ्यामिली परिवारहरू पनि सबैजना छौँ। अनि यहाँ मेरो फुपू पनि हुनुहुन्छ, यहाँ माइजू हुनुहुन्छ। सबैजना अहिले चाहिँ जाडो भएर आगो ताप्दैछौँ होइन। यहाँदेखि चाहिँ हामी अब एकछिन पछाडि झरना हेर्न जानेछौँ। पर गुम्बा पनि छ होइन। जब कि नै जब ढोक्ना परेगा, अब सबै ढोक दिया। ल म त ठाडो है माइ। ठुल दिदी।
मेरो त यहाँ बाटो भइसक्यो।
मेरा कान्छी फुपू, ठुल दिदी या नाति ठुल दिदीको ठुलो भइसक्यो।
ओ नाति हो यो।
बडे भैया मेरा भी ले लो।
नमस्ते, हाय सलाम। हम दोनों तो गले मिलना है ना, गले मिलना हम दोनों दोस्त जैसा है तो ना।
तो अभी जाएंगे तीन छांगा झरना है।
जाएंगे, वहाँ में घूरेंगे, वीडियो करेंगे, आप लोग को दिखाएंगे। और हमारा भाई जो है बहुत बढ़िया से वीडियो करते हैं, इसके लिए हाँ सभी लोग इसको लाइक करिए, सब्सक्राइब कीजिए। उसके लिए आपके लिए बहुत धन्यवाद। Thank you very so much.
Okay, तीन छाँगा झरना हेर्नु जाने अब।
कहाँ तीन छाँगा?
यता छ अरे, यता छ अरे। मागमाया, मागमाया भन्छ। लु है सबैजना भेला भयो है अब। साथीहरू हामी चाहिँ झरना हेर्नु जाँदैछौँ। यहाँको परिदृश्यहरू चाहिँ क्यामेराद्वारा कैद गर्नेछौँ। दाजु हुनुहुन्छ सँगै, दाजुलाई घुमाउनु गएको खास गरी, र त्यही मौकामा म पनि गएको। माइजू अगाडि हिँड्दै हुनुहुन्छ अनि माथि भान्जी पनि हुनुहुन्छ। अब भर्खरै नाम राखिदिएको हामीले होइन, भुक्लुक्का छ भान्जी चाहिँ, भोटे भाइ राखिदिएको छौँ नाम होइन। अनि ए यहाँ तोङ्बा बाँस छ ल ठुल्ठुलो, यो चाहिँ यत्रो यत्रो छ है, यो यत्रो ही होइन, यो यस्तो छ कि ठुलो झ्याङ छ यहाँ। ए गोर्खामा यता उता आए। ल साथीहरू किबी चाहिँ यसरी फलाउँदो रहेछन् है। किबीको यो होटो होइन, यसरी चाहिँ यो किबी हो। साथीहरू हामी चाहिँ हिजो बसमा अथवा बसमा ओर्लेको ठाउँ आयौँ। यहाँनिर कुद्छ बस चाहिँ, यो रोड हो। र यहाँ चाहिँ सानो भाइले बाख्राहरू ल्याउँदै हुनुहुँदो रहेछ है। खतरा छ नि बाख्रा।
पहाडिया बाख्रा। यस्तो दह्रो दह्रो बाख्राहरू छ न।
हो भोटे कुकुर। सानो भाइले लाँदैछ बाख्रा चराउनु चाहिँ। यो पर देखेको तामरङतिर हो, अनि हिजो माथि आएको गुफा मिल्केतिर माथिको बाटो हो। अनि यो हाम्रो भान्जी हो। अहिले भान्जी चाहिँ हामीसँगै जाँदै हुनुहुन्छ घुम्नलाई। यहाँ देवी थान छ एउटा, यो चाहिँ सबैभन्दा पुरानो देवी थान हो। यो मैवा खोला गाउँपालिका वडा नम्बर 3 स्थित मानेहाट गुम्बामा आइसकेका छौँ। हामी भ्यू टावर चढ्नेछौँ, गुम्बा हेर्नेछौँ। तर यहाँनिर चाहिँ च्यानघारीमाथि बनाएको घरहरू पनि छ है। भन्दाखेरि भोलि पर्सि गाली गर्ला नि कसैले भिडियो हेर्नुभयो भने, गाली चाहिँ नगर्नु होला, सत्यता हो यो होइन। यो बोर्डमा के लेखेर छ हेर्नुहोस् त। आम्मै ल बस चाहिँ यता जाने है, यो हामपाङ के अरे दोभानतिर। अनि यहाँ लेखेको छ हाम्रो तिनजुरे मिल्के जलजले क्षेत्रमा पाइने संरक्षित वन्यजन्तुको हाम्रो पहिचान भनेर। यहाँ चाहिँ हिउँ चितुवा अनि रेड पान्डा, यो खोइ के हो रखुवा पराली के लेखेछ। गुम्बा डाँडा आइयो साथीहरू। गुम्बा चाहिँ यस्तो ठाउँमा छ। सर र र र र र र र र र हामी गुम्बा हेर्न जाँदैछौँ। ल यहाँ चाहिँ घुमाउने छ, हावाद्वारा घुमाउने भन्थ्यो होइन। यो चाहिँ हावाले घुमाउँछ है। यो चाहिँ माथि हावा चलेको बेला ए भित्र मात्रै घुम्ने रहेछ।
सबैभन्दा ठुलो लुङदार चाहिँ यहाँ रहेछ, धेरै ठुलो छ है यो। अनि यहाँनिर अब लोछारमा सबैजना भेला भएर गुम्बामा होइन पूजापाठ गर्ने सबै। आज चाहिँ अब गुम्बा बन्द रहेछ, यहाँहरूलाई हामीले देखाउनु असमक्ष भयौँ। साथीहरू, आज चाहिँ हामी भ्यू टावर चढिसकेका छौँ। मैयाखोला गाउँपालिका वडा नम्बर 3 मा पर्ने गुम्बा सुम्बा घुमिसकेर अब जाने भनेको हामी यता छाँगा हेर्नु हो। छाँगा पनि कस्तो छ है, यो चाहिँ यस्तो देखिन्छ है यहाँबाट चाहिँ, यो माथिको गाउँ। के लाग्यो चिज चाहिँ मलाई नि यो भ्यू टावरको मुनि ट्याक्कै हेर्नुहोस् त, नेपालको झन्डा अनि यहाँनिर लेखेको गुम्बा डाँडा, भ्यू टावर, यो बनाएको साल अनि यो ताप्लेजुङ साँगु कस्तो मजाले लेखेर छ। मैयाखोला गाउँपालिका वडा नम्बर 3। मेरो मानेहाट गुम्बा घुमिसकेपछि छाँगा जाँदैछौँ। छाँगा जाँदाखेरि चाहिँ यहाँ दुईवटा बाटो रहेछ, एउटा यता उँभो जाने, यता उँधो जाने। यहाँबाट चाहिँ उता लाग्ने हो छाँगाबाट, यहाँ बोर्डै राखिदिएको रहेछ सजिलो। यहाँबाट चाहिँ हामी जाँदैछौँ हाम्रो फ्यामिली परिवारहरू सबैजना मिलेर। यहाँ जाने बाटोमा चाहिँ पहिरो झ्याम्म गएको रहेछ पहिला नै। यो चाहिँ माथि च्यान्डाबाटै सोरेर आएको अरे। यहाँ हाम्रो भान्जा बाबुले भन्दै हुनुहुन्थ्यो हामीलाई चाहिँ यहाँ उँधो सलकसुलु गएको रहेछ। यो बाटो चाहिँ यस्तो छ तर राम्रो छ, हिँड्ने बाटोमा अब ग्याबिङ सेभिङ गरेर राम्रो बनाएको छ। हाम्रा पाहुना उता आउँदै हुनुहुन्छ। भान्जा र म चाहिँ अगाडि अगाडि। यहाँ बाटोमा भान्जा र म जाँदा चाहिँ अलैँची चाहिँ यहाँ रहेछ क्या। आम्मामामा, यो त यसपाल हुर्कायो कि कसो हो भान्जा?
यसै त 2 वर्ष 3 वर्ष भयो।
यो त मर्दैन हौ यहाँ त नि।
अलिक मर्दैन यहाँ, पानी छ नि त।
यस्तो तरिकाले छ नि। साथीहरू आइपुग्यो छाँगा। पहिला त छोर्तेन छ, यहाँ घुम्ने एउटा पार्क यति दामी बनाएको छ, पुलहरू छ होइन, त्यो पनि घुमौँ हेरौँ। दाजु पनि आउँदै हुनुहुन्छ, माइजू र भान्जी, अगाडि भान्जा हुनुहुन्छ, भान्जा जाँदै हुनुहुन्छ। लु हेर्नुहोस् त यहाँ, ओहो सबैभन्दा सुरुमा यहाँ आइसकेपछि एउटा काठको पुल छ के, यस्तो दामी कालीगरी गरेर बनाएको छ यी है। सर र र र र खोला माथि छ, यताबाट खोला आएको छ, ठुल्ठुलो ढुङ्गा यहाँ यस्तरी बनाएर लगिएको छ। यसलाई चाहिँ छाँगाटार भनिन्छ। यहाँनिर अर्को पुल पनि छ नि, यहाँ पुल छ, यहाँ तलतिर पार्कहरू छ, यहाँ तर्ने ठाउँ छ। ल यहाँ पनि भाषा धर्म कला संस्कृति संरक्षण गरौँ भनेर 21औँ 48औँ ग्याल्बो लोसार तथा नववर्ष 2078 सालमा चाहिँ यो निर्माण गरेर छन्। यहाँ अगाडि यहाँनिर उयो घुमाउने छ। अनि सबैभन्दा राम्रो चिज चाहिँ यहाँनिर छोर्तेन छ कि है, यहाँ छोर्तेन टक्कसँगले। दाजु कस्तो छ छोर्तेन? दाजुले रोक्दै हुनुहुन्छ।
एकदम राम्रो, बढ़िया, ब्युटिफुल।
हो मानिपेमे हुँ। लु यति मजाको प्राकृतिक ठाउँमा छ नि यहाँ। यहाँ माथि पनि छ हिँड्ने ठाउँ। अब यता चढेर जाउँ, यहाँबाट देखिन्छ के। ओहो ल आयो छाँगा, आयो छाँगा, छाँगा देख्यो अलिअलि, छाँगा देख्यो, छाँगा देख्यो। इन्द्रेणी लागिरहेछ छाँगामा। अब यहाँ माथि देखेको छाँगा झरना हो। यहाँ यो पुल बनाएको मुनि पहिलाको जमानाको काठको पुल चाहिँ अलिकति लोप भएछ है। यहाँनिर यस्तोमा थियो पहिला यसरी हिँड्ने ठाउँ। यो पुलले गर्दा तलको पुल ओझेल भएछ साथीहरू। सो साथीहरू के कस्तो लाग्छ भिडियोहरू चाहिँ होइन, लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गर्नु नभुल्नु होला। अब हामी ब्रिजमा हिँड्दैछौँ। यहाँ मेरो भान्जी पनि माथि हेर्दै हुनुहुन्छ। लु हामी चाहिँ अब छाँगाकोमा छेउमा जाँदैछौँ है साथीहरू। हामीले तल छोडेर छाँगातिर जाँदैछौँ साथीहरू। छाँगा चाहिँ अब नजिकबाट निहालौँ न होइन, एउटा आफ्नो आफ्नो आफ्नै आनन्द हुन्छ, आफ्नै आफ्नै खालको फिल हुन्छ होइन। एउटा भङ्गालो यहाँ। हेलो साथीहरू छाँगा आयौँ ल। ओहो पुरा हावाले हानिरहेको छ, छाँगाको हावाले। चिप्लो पत्थर छ यहाँ माथिबाट छ क्या। तिन छाँगे भनेको झर्ना सानो हो भने के को सानो न, सानो रहेछ ठुलो रहेछ, तर यो ढुङ्गाहरू चाहिँ सानो छैन हौ। आम्मामा यहाँनिर आएपछि चाहिँ लास्टै जाडो छ, हावाले हानिरहेको छ साथीहरू। यो चाहिँ एकदम दामी ठाउँ छ है। ल यहाँ हाम्रो दाजु माइजू पनि जाँदै हुनुहुन्छ, भान्जी माथि पुगिसक्नुभयो। यो छाँगाको दृश्य देखाइसकेपछि माथिल्लो छाँगामा जानेछौँ हामी। अब माथिल्लो छाँगा पनि हेरौँ साथीहरू। अब बाटो त यहाँ ठाडै चढ्दा नि हुन्छ नि, अब रिस्क किन लिने। अब यहाँ चाहिँ माइजूहरू अलिक हिँड्नु जान्नु भएन र पनि हिँड्दै हुनुहुन्छ, दादाहरू पनि भिडियो बनाउँदै।
यहाँ चाहिँ हाम्रो यहाँ भाइ युट्युबर हो खास तौरमा चाहिँ
अनि हामी जाँदैछौँ। यत्रो यत्रो रुख छ, हामी जन्मिनुभन्दा अगाडिको रुखहरू यो है।
रमाइलो छ यस्तो चाहिँ।
यो चाहिँ पहिला हिँडेर हिँडेर जानु ठाउँ थिएन क्या यहाँनिर,
यहाँ हाम्रो आमा पुरा फ्याफे भयो, स्यासे भयो।
र पनि होइन अब त्यस्तो बुढो मान्छे पनि यहाँ हेर्नु आउनुभएको छ कि।
ल हिँडेर चढ चढ माथि चढ।
अब यस्ता ठाउँहरू चाहिँ हेर्नुपर्छ। यो अहिले तल देखिएको ठाउँबाट आएको हो, एउटा झर्ना हेऱ्यौँ, अर्को झर्ना हेर्दै जाँदैछौँ। यहाँनिर अल्लोको रुख पनि छ है। मैले यो जुन ज्याकेट लगाएको छु यसको चाहिँ यो बनाउँछ, यो हो है, यो अल्लो। माथिल्लो स्टेपमा आयौँ सबैजना भेला भएर। ए मामा माइजू, ए दादा, मामा हुनुहुन्न, मामा चाहिँ स्वर्गीय भइसक्नु भएको छ, माइजू आउनुभएको छ।
मामा माइजू
भान्जौ यहाँ चाहिँ एकचोटि पौडी खेल्नुपर्ने नि,
यहाँ त गहिरो छैन नि,
जम्मै पानीले खोतालेको होला क्या।
एक मास त यहाँदेखि उतै मात्र।
यो तल्लो अहिले झर्ना हेऱ्यौँ, अब यो माथिको हेरौँ। यो माथि कहाँबाट आएको छ? ले ओहो नभ्याउने भने। माइजू कैसे लग रहा है? ठीक लग रहा है? झर्नाले ठुलो भिरपाखा चिर्दै आएर ओह्रालो लागेको छ यो छाँगा। यो छाँगाको विशेषता नै मन लोभ्याउने हो। यस्ता चिजहरू हेर्नलाई वन जङ्गलसँग बाटोसँग माया लाउनुपर्छ साथीहरू। आउनुहोस् है एकचोटि हेर्नु, घुम्नुहोस्। यो माथिबाट, यो कहाँ हो कहाँ माथिबाट आउने हो, यो यहाँबाट झर्ने हो, यहाँबाट अझै तल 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 झर्ने हो। कहाँ हो कहाँ हो तल, यहाँ चाहिँ यो स्टेपमा खसेर तल्लो तलामा जाने हो। त्यहाँदेखि तल छ छोर्तेनहरू। यहाँ त बाढी आउँदा त झन् कत्रो हुन्छ होला। यो माथि कुनाबाट निस्केर आएको छ। साथीहरू स्विजरल्यान्डमा आएछ, सेम स्विजरल्यान्ड। ए सेम भन्नु हुँदैन साथीहरू, म चाहिँ स्विजरल्यान्डमा छु है। तपाईँलाई विश्वास नलागे पछाडि हेर्नुहोस् त, सेम नेपालको झन्डाहरू पनि छ, अब लुङदारहरू पनि छ। स्विजरल्यान्डमा है साथीहरू, स्विजरल्यान्डमा आउनु पऱ्यो नि स्विजरल्यान्ड हेर्नुलाई, प्लेन चढेर। भान्जी पनि आएको नि फेरि, हाम्रो भान्जा सिरी पनि झर्ना हेर्दै हुनुहुन्छ। ठिक छ नि भान्जा झर्ना त नि
सधैँ देख्ने त हो, नदेख्ने होइन।
सधैँ देखिरहेको भान्जालाई त वास्तै छैन, हामी उताबाट आउनेलाई त बबाल वास्ता हुन्छ नि। अब यो माथि टुप्पोमा जाउँ, कहाँबाट झर्दो रहेछ भने यताबाट बाटै रहेन कि त्यहाँ पुग्ने बाटो भएको भए चाहिँ जाने थियौँ, बाटो नभएपछि के गर्नु होइन। ल साथीहरू यस्तै भिडियो हेर्न चाहिँ लाजिम भ्लगलाई लाइक सेयर सब्सक्राइब गर्नु पर्यो है।
त्यो पानीमा लाएर
ट्राई गरेको
त्यो पक्कै निक्लेको छैन
छैन छैन हुँदैन भन्ने
।
यो झर्नाको तलतिर चाहिँ यति ठुल्ठुलो पत्थरहरू लडाएको छ कि साथीहरू, यो खोलै ढाक्ने गरी। यो पत्थरले गर्दाखेरि डर मर्छ। म यहाँबाट झरेर जाँदैछु, यहाँ दाइ आउँदै हुनुहुन्छ माथि, मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ क्या झर्ना चाहिँ माथि अघि टपमा पुगेको थियौँ होइन। यहाँ भान्जा हिँड्दै हुनुहुन्छ। ओ दाजु झर्नाको पछाडि हो, झर्नाको पछाडि
काला काला उठाएको तरिका।
लिएर होइन हामी पारी तर्नु खोज्दैछौँ। यहाँ दाजु उता झर्नुहुन्छ है दाजु?
मेरो जुत्ता ठिकै तर
अँ तपाईँ उतै फर्किनु है, यता नआउनु, उतै जानु तपाईँ, लड्नुहुन्छ, अँ रिक्स हुन्छ। उँभो मजाले समाएर जानु ल। हामी चाहिँ पारी, म चाहिँ पारी पुगेर आउँछु, भान्जा पारी छ। अब यो चेपमा झऱ्यो भने, यो चेपमा छिर्यो भने कता छिरिने हो कि। अब यहाँ यस्तो यो ठुलो पत्थरमा पनि चढ्ने हो भनेको त। झऱ्यो भने सक्यो क्या यहाँ फेरि। त्यही त यहाँ राखेर जानु पर्यो। ए ढिमा त आन यहाँ चढ्ने, जानु सकिएन। यस्तो ठाउँ छ नि, तल चेपमा गुवामै झऱ्यो भने त यता कता हो, यता उतो हातखुट्टै काम्यो हो, हातखुट्टै पुरै काम्यो। आमा ए ढुङ्गा नि कत्रो कत्रो नि हो यो। ल गहिरो कहाँ हो यो, पानी मुनि बिल्लेर गयो के। यता तल छ अघि छोड्दैनहरू। ल यो साइड चाहिँ आयौँ, घुम्यौँ, हेऱ्यौँ, तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। भान्जा अगाडि गइसक्नुभयो, हामीलाई घुमाउँदै आउनुहुन्छ, ऊ पर हुनुहुन्छ। अब हामी लाग्यौँ झर्नालाई छोडेर साथीहरू। यता उँधो छ नि झर्ना हेरेर जङ्गल घारीतिर छिरियो त। कताबाट छिर्यो हौ? यहाँबाट यताबाट छिर्यो। यहाँ रुखबाट छिरेर कता आउने हौ? उ यहाँ माथिबाट आएको म हराएर यहाँ भान्जा फेरि लिनु आउनुहोस् यहाँनिर।
धन्नै हराएको नि। यत्रो त ठिकै हो।
त्यही त आमामा यहाँ माथि झर्नाबाट आएको, यताबाट हराइ गएर म यहाँ चाहिँ निस्केँ है साथीहरू। पानी त हराउँदै हराउँदै यतातिर भेला हुँदै कता कता पुग्यो पुग्यो नि।
यतै बास।
यस्तोमा आउँदा चाहिँ सेफ्टी फलो गर्नुलाई साथीहरू, नजानी चाहिँ नहिँड्नु होला। म चाहिँ यहाँ भान्जासँग हिँड्दैछु, नचिप्लिने बाटोतिर लाँदै हुनुहुन्छ। यस्तो ठाउँमा चाहिँ आफै जान्ने भएर चाहिँ नहिँड्नु, फेरि यसरी जान्ने मान्छेसँग आउनुपर्छ, नभए सिधै हरायो भन्दा हुन्छ यस्तो ठाउँमा। माथिबाट सिधा हरायो भन्दा भयो क्या यो ठाउँमा। अब यहाँ यस्तो पानी यहाँ अनि ढुङ्गा चाहिँ कत्रो कत्रो त हौ।
कहाँ यो भान्जा पनि कहाँ सजिलो गरेर त जाँदैछ।
गर्दा गर्दा सजिलो हो क्या।
अनि ओहो यसरी जाने हो। तर्ने ठाउँ त यस्तो पो छ, झर्नै झर्ना के। म पनि ढुङ्गा राख्नु पर्यो पोलेर।
राखौँ न, यति थुपारौँ।
थुपारौँ न, एक्स्ट्रा बनाऊँ न। ल भान्जाले यहाँ पनि भान्जाले नि बनाउने अरे अग्लो, झनै लडो। ल निर्माण कार्य चाहिँ जारी छ भान्जाको चिनो।
यो त्यतिको त बनाउनु पर्यो क्या।
भोलि पर्सि उडाउँछ होला हौ पानीले भान्जा।
यता नदिएको नि
भान्जाले नै अग्लो बनाउनु हुने अरे, सबैभन्दा अग्लो चाहिँ भान्जाको हुने भयो। ल
त्यो भएन नि, यो चाहिँ यता हो।
ल भान्जाले टक्रकै है, यो हो चाहिँ अग्लो।
अरे यो अलिक
अलिक मिलेन अरे भान्जाको। भान्जा यहाँ मुनि ढुङ्गा टिप्दै लाउँदैन। अझै अग्लो।
यहाँ ढुङ्गा खोज्दैछ खोज्दैछ खोज्दैछ, यो अलिक ठुलो हुन्छ।
ठुलोले त लडाउँछ नि, हावाले लडाउँछ हौ छाँगाको। ए
भाग्यो नि मुसा उठ्यो गीता, फेरि घोप्टी नाची।
भान्जा रमाइलो गरेर टिप्दै हुनुहुन्छ। भान्जा अन्त अग्लो भइसक्यो। ए
माथि
अलिक कोल्टे कोल्टे ढुङ्गाहरू मात्रै भयो नि। लु भान्जा सक्यो, दामी भयो भान्जा। ल
अलिकति उपर ढल्केको छ नि,
होइन हुन्छ। ल भान्जाको कला है यो। यो चाहिँ मलाई भान्जाले आफै बनाऊ है मामा भनेर बनाएको है हामीले यो चाहिँ।
आफैले बनाएको भनेर।
यहाँ यी मालिङ्गो है यो, वन मालिङ्गो। यहाँ तलतिर ब्रिज हेर, ताप्लेजुङ साँगु नेपाल, अब के के welcome होइन नमस्ते सबै खोपेर बनाएर छ। अब यहाँ के लेखेको छ यो चाहिँ जान्ने। अरे बाबा ओम माने पेमेउङै लेखेको होला। अब यस्तो छ। अब यहाँ पुगेर आमामामामा हो भिर त रमी त्यसलाई। यहाँ चाहिँ यस्तो ओह्रालो है। पो तल गाउँ हेरौँ है साथीहरू, टुप्पोको खिच्नु खिच्नु। ए मलाई त डर लाग्यो उता आउने।
आउनु न, यहाँ सजिलै छ हो, के को डर लाग्छ?
भान लड्दिनँ म।
यहाँ लड्दैन हौ, कहाँ लडिन्छ आमा।
म त डर लाग्यो कि आम्मा हे। ल तल भान्जाको आँटले आइयो हौ यहाँनिर। आम्मा तल गाउँ छ, यता पनि त्यस्तै रहेछ उँधो। तल गाउँपालिका बन्दै रहेछ। लु पारी चाहिँ चाँगे तेम्बे ठोट्ने होइन आदि इत्यादि भन्ने ठाउँहरू हो। भुसुने
देखिन्छ
ताप्लेजुङ देखिँदो रहेछ पारी, क्यामेरामै भ्याउँदैन।
के गर्नु
झरेका त कहाँ जाएका भन्थ्यो।